म नवीन पल्लवको तर्फबाट हार्दिक हार्दिक यो चिसो मौसमको न्यानो स्वागत तथा साहित्यिक अभिवादन। अब यो कटुवाली कामलाई म बिस्तारै अघि बढाउन चाहन्छु। यो चिसो मौसम यहाँहरू लोमश वाङ्मय प्रतिष्ठानको साथमा प्रारम्भ वर्ल्ड स्कुलको यो हलमा पक्कै पनि आफूलाई आफ्नो मनलाई साहित्यिक शब्दगुच्छाहरू मार्फत अलिक भए पनि न्यानो बनाउनुहुनेछ भन्ने म विश्वस्त छु। वाङ्मय उन्नयनको साझा चौपारी लोमश वाङ्मय प्रतिष्ठान हामी असोज 6 गते दर्ता भएर 19 गते विधिवत रूपमा उद्घाटन पश्चात आजको मितिसम्म आइपुग्दा लोमश वाङ्मय प्रतिष्ठानले तीनवटा आज समेत गरेर तीनवटा कृतिमाथि परिचर्चा गर्ने सौभाग्य प्राप्त गरेको छ र चारवटा नियमित कार्यक्रमहरू सञ्चालन गरेको छ। यो क्रममा लोमश वाङ्मय प्रतिष्ठान आफूलाई छुट्टै पहिचानका साथ अगाडि बढाउने र साहित्यिक संस्थाहरूसँग हातेमालो गर्दै साहित्यको क्षेत्रमा फरक पहिचानका साथ अघि बढ्ने मनोकाङ्क्षाले अगाडि बढिरहेको छ। हामीलाई थाहा छ यहाँहरूको साथ समर्थन सहयोग आज जस्तै भोलिका दिनहरूमा पनि रहनेछ। अब भने हामी निर्धारित समयसँगै कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूप प्रदान गर्नका लागि कार्यक्रमको सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लोमश वाङ्मय प्रतिष्ठानका अध्यक्ष श्री माधव प्रसाद घिमिरे माधव होटलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब भने यहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि प्रायोजकको तर्फबाट स्वागत मन्तव्यका लागि प्राचार्य कमल गेवालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
सरले त्यहाँ प्रारम्भ वर्ल्ड भनेर
कमल सर।
होइन, त्यहाँ यसो
27 गते शनिबारको दिन वाङ्मय उन्नयनको साझा चौपारी लोमश वाङ्मय प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू माधव प्रसाद घिमिरे अटलज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबै सम्मानजनक हुनुहुन्छ। धेरै सम्बोधन मैले गरिनँ, लामो समय लिन पनि चाहिनँ। आज खास वास्तवमा भन्ने हो भने पहिलो कुरा त यहाँहरूको उपस्थिति, हाम्रो अतिथिज्यूहरू सम्पूर्ण महानुभावहरूको चाहिँ यो जुन उपस्थिति छ साहित्यमय बन्दैछ। यो प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजको हलमा यहाँको उपस्थितिको लागि नै साँच्चीकै भन्ने भने मैले यस्तो विशेष रूपमा चाहिँ यहाँहरूको उपस्थितिको लागि हृदयदेखि नै धन्यवाद तथा स्वागत गर्न चाहन्छु। यहाँको यो जुन शिक्षाको क्षेत्रमा हामी काम गरेका मान्छे, शैक्षिक संस्थामा, त्यसमाथि पनि यस्तो साहित्यिक कार्यक्रम, यस्तो चाहिँ साहित्यिक व्यक्तित्वहरूको जुन उपस्थिति छ, यसले वास्तवमा मलाई निकै र विद्यालयलाई निकै खुसी ल्याएको छ। म त्यति साहित्यको मान्छे होइन, तर पनि साहित्यसँग नजोडिएको मान्छे हुँदैन, सङ्गीतसँग जोडिएको मान्छे हुँदैन भनिन्छ। किनभने जसरी पनि जोडिएको हुन्छ, मन नपर्ने पनि हुँदैन र नजोडिएको मान्छे पनि हुँदैन। मैले पढ्दा इङ्ग्लिस साहित्य पढेँ, त्यहाँबाट पनि साहित्य जोडिएको छ। कहिलेकाहीँ चाहिँ म पढाउने पेसा हो मेरो, साथसाथै मैले कहिलेकाहीँ नेपाली तथा अङ्ग्रेजी केही कविता म पनि रचना गर्छु। जब माधव सरले यो कुरा ल्याउनु भयो, यहाँ गरौँ भन्ने कुरा, एकदमै हृदय खुला गरेर हामीले ल यो कार्यक्रम एकदम राम्रो छ, यहीँ हामीले कार्यक्रम गरौँ र यस्तो साहित्यिक कार्यक्रमलाई चाहिँ स्वागत गरेर पाउँदा हामी चाहिँ खुसी छौँ। यो कार्यक्रम एकदम कसरी हामी सफल बनाउन सक्छौँ, अगाडि बढौँ भन्ने कुरामा चाहिँ हामी चाहिँ एकदमै दुई मत नराखिकन चाहिँ हामी अगाडि बढ्यौँ। कारण के हो भने हामीले एउटा शैक्षिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व जसले चाहिँ के छ भन्दा समाज परिवर्तनको एउटा चाहिँ आयाम सिर्जना गर्ने व्यक्तित्वहरूलाई हामीले यहाँ पाउनु भनेको त ठुलो कुरा हो। त्यसले गर्दाखेरि आज यहाँ हाम्रो चाहिँ विशेष गरेर चाहिँ छन्द विशेष कविताको बारेमा पनि कुरा छ, सायद कृतिको परिचर्चा कुरा पनि गर्नुभएको छ। अब मैले धेरै बोल्नुभन्दा पनि, धेरै कुरा मैले यहाँ राख्नुभन्दा पनि मभन्दा सबैलाई मैले देखेको सबै दिग्गज हुनुहुन्छ। म त एउटा टिचर हो, म एउटा विद्या स्कुल चलाउँछु, म पढाउँछु, तर साहित्यको बारेमा यहाँ धेरै सिनियर व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक डाक्टरहरू यहाँ हुनुहुन्छ। उहाँको अगाडि त मेरो विज्ञता, मेरो क्षमता यो केही पनि होइन, सामान्य कुरा हो। तपाईँहरूको समीपमा पाउनु नै मलाई सबभन्दा भाग्यमानी मानेको छु। त्यसैले मैले चाहिँ यहाँबाट खुसी व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम चाहिँ भव्य, छोटो, भव्य र सभ्य बनोस्, धेरै राम्रो बन्न सक्छ। आजको उपस्थिति कतिपय कुराहरू चाहिँ ठाउँ विशेषले पनि होला, कतिपय कुरा पहिलोपटक भएर पनि होला, अलिकति चाहिँ हामीले निप्ट्याएको सबै आउनु भएको छ कि छैन, आउँदै पनि हुनुहुन्छ होला, बाटो पनि भेट्दै हुनुहुन्छ होला। सबैलाई चाहिँ जो टाइममै कार्यक्रम सुरु भएको छ, हामीले चाहिँ टाइममै कार्यक्रम सक्नुपर्छ। मैले धेरै बोलेँ भने यो बोल्ने ठाउँ होइन नि त, यो त यहाँ चाहिँ साहित्यिक परिचर्चा गर्ने ठाउँ हो। त्यसैले मैले धेरै नबोलिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय गण्यमान्य सम्पूर्ण व्यक्तित्वलाई चाहिँ हृदयदेखि नै सम्मान प्रकट गर्दै यो एउटा मेरो सानो एउटा स्कुलमा चाहिँ यो हलमा सम्पूर्णलाई चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र
हार्दिक आभार व्यक्त गरेँ प्राचार्यज्यू स्वागत मन्तव्यको लागि। मैले छुटाउन नहुने नाम सामखुसी साहित्य प्रतिष्ठानका अध्यक्ष भाग्यशाली अधिकारी, कतिपय कुराहरू सम्झँदा सम्झँदा पनि छुट्दा रहेछन्। आदरणीय भाग्यशाली अधिकारीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ध्रुव गजुरेलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, बागमती टेलिभिजन, त्यसै गरी सारा खबर डटकमका साथीहरूलाई पनि म सम्झन चाहन्छु। अत्यन्त आभारी छु उहाँहरूप्रति। आज संस्थाका तर्फबाट स्वागत गरिदिनुका लागि, स्वागत मन्तव्यका लागि सदस्य अप्सरा केसी स्मृतिज्यूलाई आग्रह गर्दछु। अप्सरा केसी।
हामी विधागत रचना सुन्ने सुनाउने हाम्रो योजना अनुरूप अगाडि बढिरहेका छौँ र हाम्रो यो होस्टेमा हैसे गर्नुहुने यहाँहरूप्रति हामी अत्यन्तै आभारी पनि छौँ। आजको यस हाम्रो कार्यक्रमलाई सफल बनाउन हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने यहाँहरू सम्पूर्णप्रति म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू सम्पूर्णप्रति एकदमै आभारी छौँ। र यति भन्दै म आजको यस मेरो स्वागत मन्तव्यबाट बिदा लिने अनुमति चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
यहाँ जस जसले अतिथि स्रष्टाको रूपमा सृजना वाचन गर्नुहुनेछ, अघिल्ला सर्जकहरू, त्यसभन्दा अगाडिका सर्जकहरू र पछिल्ला सर्जकहरूलाई हामी क्रमैसँग आउँदो चौथो हरेक चाहिँ चौथो कार्यक्रममा उहाँहरूलाई प्रमाणपत्रसहित सम्मान गर्नेछौँ। यहाँहरूको सबैका नाम हामीसँग सुरक्षित रहनेछ।
यहाँ बालाजुमा तरुण माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ 32 वर्ष पढाएको मैले, धेरै त होइन, जम्मा 32 वर्ष पढाएको। अब यी खोलाका बगर किनारहरू त धेरै हिँडेको मान्छे, अब अहिले आउँदाखेरि नयाँ भयो, कुन बाटो कता छिर्ने भन्ने थाहा नपाएर अब मै आधी घन्टा पौने घन्टा चाहिँ अल्मलिएँ। परिस्थिति यस्तो छ, यो परिवर्तनको, द्रुत परिवर्तनको अब एउटा परिणाम हो, यो राम्रै कुरा पनि हो। हरकुमार सर अन्यथा नलिनु होला, यो सल्लाह है सर, सबैलाई त्यो आँखा चिम्लेर आए पनि देखिन्छ भन्ने खालको हुनु पऱ्यो नि। अत्यन्त एउटा हर्षको खुसीको अनुभूति मलाई भइराखेको छ। यही ठाउँमा यहाँ यो बाल्लै बाल्लो भएको ठाउँमा कतिपय उता हिँडेको यो सबै कुराका प्रसङ्ग त हिजोका दिनहरू पनि सम्झिराखेका छु। धेरै मैले चिने बुझेका अनुहारहरू पनि यहाँ हुनुहुन्छ। नयाँ ठाउँमा पुग्यो, को को व्यक्तिसँग भेटघाट हुने कस्तो होला भनेर यसो धस्मन्दै आएको त सबै अनुहार त आफ्नै पो हुनुहुँदो रहेछ। रमाइलो अनुभूति भयो। त्यसमा त्यो आजको प्रमुख अतिथि अमर सर पनि यहाँ टुप्पो आइपुग्नु भएको छ, यो पनि रमाइलो एउटा सन्दर्भ हो। र यति कुरा भए र सबैलाई पुनः यो कवितामय काव्यात्मक शुभकामना र बधाई पनि।
र आजको विशेष प्रसङ्ग यो छन्द विशेष कविता वाचन कार्यक्रम, अब केही रचनाहरू सुन्यो पनि, अब पछि पनि सुनिनेछन्, त्यो एउटा क्रम छ। पहिले कृतिमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति म सङ्केत गरौँ, यो छन्द भन्ने जुन शब्द प्रयोगमा आइराखेको छ, म आफू पनि यसको पूर्वापर प्रसङ्गको अलिअलि रस चाहिँ चाखेको मान्छे हो, धेरै होइन। तर छन्द शब्दलाई हामीले यति रूढ बनाइराखेका छौँ अहिले, त्यो होइन। छन्द नभई कविता हुँदैन। म केही सूत्रात्मक कुराहरू प्रस्तुत गर्छु, अब अन्यथा नमानिदिनु होला। अब मन्जुर नभए, नामन्जुर भए, अस्वीकृति भए त्यसमा मेरो कुनै आपत्ति छैन, त्यो गर्न सकिन्छ। खालि मैले कुरा मात्रै सुनाउने जमर्को गरेको। छन्द शब्दलाई अत्यन्त रूढ बनाइराखेका छौँ हामीले। हुनुपर्ने कुरा के छ, कविताको पर्याय हो छन्द भनेको छ। छन्द नभई कविता हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि छन्द र लय बिना कवि र गायक हुँदैन भनेर लेख्नु भएको छ। भनेपछि छन्द भनेको अहिले हामी जेलाई छन्द भनेर त्यो संस्कृत शास्त्रीय परम्पराका जो छन्दहरू छन्, वृत्तहरू छन्, त्यो कुरामा मात्रै केन्द्रित भइराखेका छौँ। त्यो समय प्रसङ्ग अनुसार यो 21औँ शताब्दीको प्रसङ्गमा आउँदा अलिकति रूढ मात्रै हुने हो कि भन्ने लाग्छ मलाई पनि, र म अलिकति त्यो पक्षमा चाहिँ विमति राख्दै म हिँडिराखेको छु। बुद्धि बिग्रेर हो कि सप्रेर हो थाहा छैन, विमति राख्छु। त्यो विमति पनि अरू कारणका होइन, कविता भनेपछि सकियो। यो अब उहाँले छन्दमा कविता वाचन गर्नुहुन्छ, ए त्यो फलान त छन्दै कवि हो, के हो कवि भनेपछि सकियो। अझै हिजो त गद्य पद्य जेसुकै लेखौँ, गद्यकै उपन्यास लेखे पनि इतिहास लेखे पनि कवि नै भनिन्थ्यो हिजोको जमानामा। अनि सबै साहित्यलाई काव्य भनिन्थ्यो। आज हामी सबै साहित्यलाई काव्य त भन्दैनौँ, होइन? काव्य भनेको त कविता विशेष, कविताको अब लघु रूप, मध्यम रूप र बृहत रूप महाकाव्यसम्मलाई मात्रै काव्य भन्छौँ। उपन्यासलाई काव्य भन्दैनौँ, निबन्धलाई काव्य भन्दैनौँ, कथालाई भन्दैनौँ, नाटकलाई भन्दैनौँ। त्यो अवस्था छ। भनेपछि अब यो छन्द शब्द अहिले कविताको पर्याय हो। छन्द भनेको यो लय सिर्जनाको महत्त्वपूर्ण आधार माध्यम हो। छन्द भनेको लय हो, लय बिना कविता हुँदैन। अब यसो भन्दा यहाँहरू तरङ्गित हुनुहोला, लय बिना कविता हुँदैन भन्नु चाहिँ हामीले लेख्ने गरेका कविता जो स्वतन्त्र कविता छ नि, स्वच्छन्द कविता, जसलाई गद्य कविता भनेर हामी घोकिराखेका छौँ, त्यही रुट बनेर चाहिँ आँखा चिम्लेर घोकेर कुदिराखेका छौँ। कविता गद्य हो मेरो प्रश्न। किनभने साहित्यलाई सबभन्दा पहिले वर्गीकरण गर्दा साहित्यमा दुई विधा हुन्छन् भन्ने छ, गद्य र पद्य। गद्य र पद्य साहित्यको मुख्य दुईटा विधा। अनि कविता जति सबै पद्यमा पर्छ भनेपछि त्यो एकातिर अब पहिले किता काट गरिसकेको चिज गद्य ल्याएर कवितामा किन जोड्ने भन्ने मेरो भनाइ हो। कविता गद्य होइन, कविता सबै पद्य हुन्। अब लयका जुन स्रोत छन्, छन्दका स्रोत तीन प्रकारका छन्, त्यो स्रोत चाहिँ हामीले हेर्नुपर्छ कि जस्तो लाग्छ। एउटा स्रोत हो हाम्रो पूर्वीय संस्कृत परम्पराको शास्त्रीय छन्दहरू, ती अनगिन्ती छन्। एक अक्षरदेखि छन्दको क्रम सुरु हुन्छ। यहाँ झौदी सरको किताबको बारेमा अहिले मैले चर्चा गर्दा त्यो गर्नुमा त उहाँले पनि यहाँ प्रयोग गर्नुभएको छ। एक अक्षरदेखि छन्दको क्रम सुरु हुन्छ, त्यो त लय निर्वाह गर्ने हो। गीत गाउँदा हामीले सुनिरहेको छौँ ए ए ए भन्ने त्यो ए एउटा अक्षर भएको त्यो लय त आइरहेको छ, त्यो एउटा क्रम श्रृङ्खला एउटा आइरहेको छ लयको, त्यो प्रसङ्ग छ। त्यसो हुनाले शास्त्रीय छन्द भन्नुपर्छ होला, जसलाई हामीले अहिले छन्द मात्रै भनेर प्रयोग गरिरहेको छौँ। छन्द मात्रै भनेर चाहिँ पुग्दैन, सबै कि कविता मात्रै भन्नु पर्यो, होइन भने शास्त्रीय छन्द जसको हाम्रो लामो परम्परा, हाम्रा पूर्वजहरूले पुर्खाहरूले दिएको सम्पत्ति एउटा गौरवको रूपमा आइरहेको त्यो प्रसङ्ग। अनि संस्कृतका जति पनि छन्दहरू छन् त्यो परम्परा छ, त्यो हाम्रो मात्रै होइन फेरि, त्यो त जस्तो अब हाम्रा मित्रहरू भारतीयहरूको पनि हो, संस्कृत भाषा त उनीहरू पनि बोल्छन्, उनीहरू त्यो काम गर्छन्। तर एउटा कुरो के फरक छ भने त्यहाँ पहिले पहिले चाहिँ लेखेको पाइन्थ्यो, अहिले पछिल्लो चरणमा चाहिँ यो शास्त्रीय छन्दका पनि दुईटा मुख्य धार छन्, वर्णमात्रिक र मात्रिक भन्ने धार। उनीहरू मात्रिक मात्रै प्रयोग गर्छन् बढी, वर्णमात्रिक छन्दहरू त्यसरी प्रयोग गरिरहेको पाइँदैन है, त्यो क्रम छ। तर हामी कहाँ व्यापक रूपमा त्यो प्रयोग भइरहेको छ। यो हाम्रो पुर्खाको सम्पत्ति, हामीसित त्यसको अधिकार पनि छ, हक पनि छ, प्रयोग गर्छौँ, उपयोग गर्छौँ भन्न पाइयो, त्यो अवस्था छ।
त्यसपछि आउँछ हाम्रो, भनौँ न, हाम्रो कस्तो छ परिस्थिति भने पूर्व मेचीदेखि महाकालीसम्म, उत्तर हिमालका अब तल फेदीदेखि दक्षिण तराईसम्म सबै जति जात जाति हामी छौँ, प्रत्येक जातिका आफ्ना आफ्ना लय छन्, भाकाहरू छन्, जसलाई हामी लोक भाका भन्छौँ। लोकलय, ती लोक छन्द हो। त्यो लोक छन्दको त लामो परम्परा छ। हामी गीत नगाइकन बस्न बाँच्न सक्दैनौँ। हाम्रो त्यो नेपाली जातिको त्यो ध्वनिगत सन्दर्भ, भाषाको सन्दर्भ भन्नुहोस्, लयात्मक छ। लयमा कुरो गर्दा हामी बडा आनन्दको अनुभूति गर्छौँ। त्यसो भएर लोकलय पनि लोक छन्द हो। लोक छन्द, यी छन्दहरूको निर्माणमा झरनाका झरझरका कुरा, खोला नाला नदी नालाका चाहिँ कलकलका कुरा, कोइलीका कुरा, जुरेलीका कुरा, जसले जो चराचुर पशुपक्षी जे जेले गीत गाउँछन्, जहाँबाट चाहिँ लय निस्किन्छ, प्रतिध्वनि आउँछ, ती सबैको प्रतिनिधित्व लोक भाकाहरूले लोकलयले गर्छ। कति प्रसिद्ध छन् हेरौँ त, सुनिराखेका छौँ। हरेक जात जातिले त्यो आफ्नो मौलिक लयलाई चाहिँ प्रतिपादन गर्ने अथवा त्यसलाई चाहिँ उपयोग गर्ने, प्रयोग गर्ने काम गरिराखेका छ। अनि यसलाई चाहिँ यो छन्दभन्दा टाढा हो भनेर पर राखिदिने, जुन कुरा नभई हाम्रो जीवन नै सुमधुर र लयात्मक बनेर चल्दैन, त्यो कुरालाई कसरी टाढा राख्न सक्छौँ? त्यसो भएर ती पनि छन्द हुन्, लोक छन्द। एउटा स्रोत शास्त्रीय छन्द संस्कृत परम्पराका, अर्को हाम्रो आफ्ना मौलिक लोक छन्दहरू सबै मौलिक हुन्, हाम्रा आफ्ना उत्पादन हुन् मौलिक लोक छन्द। अर्को स्रोत भनेको स्वच्छन्द, जसलाई मुक्त छन्द भन्ने, जसलाई गद्य कविता भन्यो नि त्यो वास्तवमा मुक्त छन्द हो। स्वच्छन्द कविले जस्तो लाग्छ, जस्तो मैले लेखेको त्यो गद्य कविता भनिएको कविता वाचन गर्न अरूलाई लगाउँदा त्यसको त्यति मिठास आउँदैन। जसले रचना गरेको त्यो कविले मात्रै उसले कहाँनिर आरोह अवरोहको कुरो गर्नुपर्छ, कसरी ल्याउनुपर्छ, त्यो त गरिराखेको, त्यसमा पनि त अन्त्यनुप्रासको व्यवस्था त हुन्छ त। उदाहरणका लागि भूपी शेरचनका गद्य कविता भनियो, हामी कविता भनौँ, गद्य कविता भनिरहेछ, पढियो पढाइ पनि राखिएको छ। हामी वीर छौँ त्यसैले हामी बुद्धु छौँ, हामी बुद्धु छौँ त्यसैले हामी वीर छौँ, हामी बुद्धु नभइकन कहिले वीर हुन सकेनौँ। लय छैन यसमा, के बालुवा छ, पिठो जस्तो मात्रै छ, एउटा त्यसमा सन्दर्भ छ। अब गोपाल प्रसाद रिमालका भन्नुहोस्, गद्य कविताको सुरुवात गरेँ भनेर अब सिकाइयो पनि पढियो पनि होइन, त्यो सब भनेको स्वच्छन्दको प्रयोग उहाँले गर्नुभएको, आमाको सपना, त्यहाँभित्र लयात्मकता छैन, अन्तर्लय छ। लय बाह्य र अन्तर, जसमा मात्रा अथवा वर्ण गणना गरिन्छ, अक्षर गनेर मात्रै लय निर्वाह गर्न सकिने छन्दहरूलाई बाह्य लय भनिन्छ। जसो हाम्रो लोकलयहरू र शास्त्रीय परम्पराका वार्णिक छन्दहरू जे भनौँ तिनीहरू सबै बाह्य लय आउने भयो। यो मुक्त लयका कविताहरूमा अन्तर्लय हुन्छ, त्यहाँभित्र लय हुन्छ। लय नभई त त्यो कविता पनि लेखिँदैन। हरेक कविले कविता रचना गर्दा ऊ आफू गुनगुनाउँछ, आफूले वाचन गर्छ। होइन भने होइन भन्नु होला, म आँखा चिम्लेर केही नगरिकन यसै कविता लेख्छु भन्ने त होइन होला। भनेपछि लयसँग हाम्रो त्यस्तो घनिष्ठ अभिन्न आत्मीय सम्बन्ध छ, अपरिहार्य सम्बन्ध छ भने ती लय जति भनेका सबै कुरालाई छन्द भन्ने शब्दले प्रतिनिधित्व गर्छ। त्यसो हुनाले छन्द भनेको लय हो, छन्द बिना कविता हुँदैन भनेको कारण चाहिँ त्यसो हो। गद्य कविता भनेर बुझ्नु भएन अमर सर, गल्ती बोल्यो भने किनभने हाम्रो त्यो लयात्मकताको त्यस्तो अब कतिसम्म हुन्छ भने व्यवहारमा हेर्नुहोस् है, त्यो फलानाले निकै खर्च गर्ने मै हुँ भनेर घर त बनायो, छन्द नबन्दाको बनाएछ, प्रयोग गरिरहेको छौँ त हामीले होइन। छन्द भनेको के रहेछ? कविता लेख्ने त्यो शास्त्रीय परम्परा त्यो मात्रै हो छन्द भनेको। हाम्रो जीवनमा कति आत्मसात भएको छ छन्द जीवनको लय मिलाउनु पर्छ है भन्ने अहिले खुब आइरहेको छ त्यो भनाइ, जीवनको लय मिलाउनु। त्यसो भएर हामी लयप्रति चाहिँ त्यति प्रतिबद्ध मानिस हौँ, जाति हौँ, नेपाली, अरूको ठेक्का नलिउँ, नेपाली हाम्रो चाहिँ त्यो परम्परा हो। त्यसो भएर यो छन्दभन्दा पनि आज यो छन्द शब्दले चाहिँ शास्त्रीय भन्न खोज्या होला, त्यसरी हामीले सोच्नुपर्छ होला भन्ने मलाई लाग्छ है, यो मेरो विचार हो। ल यति भनिसकेपछि अब आज जगदीश्वर पोखरेल सरको जो जन्मिनुभयो लमजुङमा, हुन्छ, यो लमजुङ भन्ने बित्तिकै अब यो मञ्च पाएपछि आफूलाई लागेको कुरा भन्न पाइन्छ भन्ने हुन्छ है, हाम्रो त्यही परम्परा छ। नेपाली साहित्यमा, नेपाली वाङ्मयको विकासमा हिजोको गण्डकी अञ्चल, अहिलेको गण्डकी प्रदेशको भूमिका चाहिँ सर्वोपरि छ। म गण्डकीको मान्छे होइन, तर यो भन्छु भन्दा मलाई गर्व लाग्छ। अब यसो फुर्सदमा सोच्नु होला कसरी सर्वोपरि भयो भन्ने कुरो, त्यहाँ मान्छे एकै गरेर फलानु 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 गर्दै ल्याउनु भयो भने त्यति बेला। यसको कारण के हो भने त्यहाँको क्षेत्र नै हरेक कारणले, चाहे सांस्कृतिक दृष्टिकोण भन्नुहोस्, प्राकृतिक भन्नुहोस्, अथवा सृजनात्मक सन्दर्भका कुरा भन्नुहोस्, कलात्मकता भन्नुहोस्, त्यो सबै कुराले अत्यन्त उर्वर माथिल्लो दर्जाको छ। यहाँ जगदीश सरलाई चाहिँ अगाडि पाएर भने होइन, मैले गण्डकी भनेको प्रति म त्यति श्रद्धावान छु, अत्यन्त गर्व लाग्छ। त्यही ठाउँमा जन्मिनु भएको, लमजुङ भन्ने बित्तिकै राष्ट्रकवि माधव घिमिरे जन्मिनु भएको ठाउँ होइन। अब गण्डकीको आदिकवि भानुभक्तदेखि लिएर अब धेरैजना जनकवि केशरी धरलाल थापा समेत अलि मिया समेत सबैजनाको त्यो सन्दर्भ हो। त्यो उहाँ जन्मिनु भएको जगदीश सरको एउटा कुरो यहाँ जब उहाँका यो जीवनीगत तथ्य अलिअलि राखेको यसो हेरेँ, अचम्म लाग्यो। मैले के ठानिरहेको थिएँ भने यहाँभन्दा अगाडि पनि भेटघाट हुन्थ्यो। एउटा मेरो आदरणीय दाजु हुनुहुन्छ, मित्रवत व्यवहार गर्नुहुन्छ, अब एउटा गौरवको अनुभूति त्यो भइराखेको छ र शास्त्रीय छन्दलाई बढी मन पराएर सम्भवतः यहाँ आएका कृतिहरूमध्ये एकाध बाहेक अधिकांश शास्त्रीय छन्दमा रचित कृतिहरू छन् र यो 80 सालमा गत वर्ष मात्रै उहाँले 15वटा पुस्तक कविता सङ्ग्रहका मात्रै निकाल्नुभयो। त्यसमध्ये धेरैवटा 8वटा चाहिँ शास्त्रीय छन्दमा आधारित छ। यो पनि एउटा कृतिमान हो। 15वटा पुस्तक कविता सङ्ग्रह एकै वर्ष निकाल्नु भनेको त्यो त सानो कृतिमान होइन। त्यसका लागि पनि म सरलाई हार्दिक बधाई ज्ञापन गर्छु। अब निरन्तर सिर्जनाको लागि शुभकामना दिन्छु, गरिराख्नुहुन्छ, किनभने यहाँ उपस्थित भएका हामी धेरैजसो लेखक हौँ। अब भोलिदेखि तैँले एक अक्षर पनि लेख्न पाउँदैछ भनौँ भने हाम्रो जिन्दगी सकियो, हामी बाँच्न सक्नेवाला छैन। त्यो कुरो हो नि। कलाकारलाई अब तैँले कलाको के गर्न पाउँछ भने त्यो बाँच्दैन, बाँच्न सक्ने आधार हुँदैन। त्यस्तै कुरा हो भने चाहिँ त्यो साधना त चलिरहन्छ, चलिरहोस्, त्यसको कामना हामीले पनि त्यसबाट आफूले पनि सन्देशहरू चाहिँ प्राप्त गरिरहन्छौँ। अनि अर्को अनौठो लागेको कुरो चाहिँ के भने उहाँले यो संस्कृत साहित्य वाङ्मय पढ्नु भएको होइन रहेछ। यहाँ स्नातक गरेको अर्को अर्कै विषयमा, नयाँ विषयमा, आधुनिक विषयमा स्नातक गर्नुभएको यो कुरो पाइयो। म त उहाँ संस्कृतमा आचार्य हुनुहुन्छ भन्ने सोचाइमा कल्पना थिएँ कि हिजोको त्यो उहाँको प्रस्तुति यो हजुर
शिक्षाशास्त्र अध्ययन मात्रै गुरु, स्नातक तह शिक्षाशास्त्र अध्ययन मात्रै पूर्ण भएको, त्यो पनि पूर्ण भएको।
त्यो पनि पूर्ण भयो। अब त्यो पूर्ण हुनु नहुनु त कागजी कुरो एकातर्फ छ क्या, अरू तर्फबाट त तपाईँ त पूर्ण हुनुभएको छ, सम्पूर्णै हुनुभएको छ। त्यो कुरो हो। त्यो कोसँग कति क्षमता हुन्छ त्यो पढेर मात्रै ती प्रदर्शित हुन्छन् भन्ने छैन। ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको छ। त्यो कहीँ न कहीँ भएपछि त्यो प्रस्फुटित भएर आइहाल्छ। म लेख्न चाहन्न, मन लाग्दैन भन्दा भन्दा पनि त्यो लेख्न आउँछन्। अब त्यस्ता मैले चिने जानेका धेरै मित्रहरू हुनुहुन्छ जो जीवनका प्रारम्भिक कालमा त्यति उपस्थित हुन नसक्नुभएका, पछिल्लो चरणमा एकदम तीव्रता साथ अघि बढ्नुभएका धेरैजना मैले पनि त्यसो भेटेको छु। यी आदि कुरा छ। यो धेरैवटा कृति प्रकाशन, सिर्जना, सिर्जनापछि लेखन, अनि त्यो आएका कृतिहरू पनि के छ भने उपस्थित भएका, छापिएका र आफूलाई उपलब्ध भएका सबै कृति पढ्नै पर्छ भन्ने पनि हुँदैन। त्यस्तो लाग्दो रहेछ, मलाई पनि त्यस्तो लागेको हो। पढ्नै पर्छ भन्ने पनि त्यो दुई चार पाना पल्टाएपछि ठिकै छ, यो नपढ्दा पनि फरक पर्दैन कि भन्ने पनि हुँदो रहेछ। यो चाहिँ मेरो अनुभव हो, त्यस्तो लाग्ला। तर सरका यहाँभन्दा अगाडिका केही पुस्तकहरू पनि, कविताहरू पनि, रचनाहरू हेरेको छु त्यो पक्ष। र यो पद्यकुञ्ज भन्ने एउटा कृति छ अहिले मेरो हातमा, जसको आज परिचर्चा कार्यक्रम छ, पद्यकुञ्ज। त्यो पद्यकुञ्जभित्र पसेर केही कुराहरू सूत्रात्मक रूपमा भन्छु। अब व्यापक विश्लेषण त 163वटा कविता छन्, त्यो सबै विश्लेषण गर्न त आज एक दिनले भ्याउँदैन। त्यसो भएर सूत्रात्मक चर्चा गर्ने हो। यसबाट सरले दिनुभएको उहाँको प्रदान चाहिँ के हो भन्ने कुरो यसो व्यक्त गर्छु। सर्वप्रथम मैले अघि शुभकामना पनि व्यक्त गरेँ, बधाई पनि ज्ञापन गरेँ। यहाँ 163वटा रचना छन् र यो कविता सङ्ग्रह हो। तर यो कविता सङ्ग्रह चाहिँ चान्चुने खालको होइन। यो यो नेपाली कविता शास्त्रीय छन्दोबद्ध कविताको प्रयोगशालाका रूपमा यो कृति आएको छ। प्रयोगशाला, यहाँ 30वटा शास्त्रीय छन्दहरूको प्रयोग गरिएको छ। ती शास्त्रीय छन्द पनि फेरि जस्तो उदाहरणका लागि 30वटा त जसले पनि गरे हुन्छन्, कविता यतिका सङ्ख्यामा निकाले हुन्छन्, योभन्दा बढी निकाले हुन्छन् भन्ने कुरो हुन्छ, त्यस्ता छन् पनि। तर यसको यहाँ तात्पर्य के छ भने एक अक्षर वा वर्णदेखि, एक अक्षर वा वर्णदेखि 30 अक्षर वा वर्णसम्मका शास्त्रीय छन्दहरूको प्रयोग यहाँ गरिएको छ। कुनैको एउटा, कुनैका दुईटा, कुनैका तिनवटा, कुनैका चारवटा, कुनैका पाँचवटा, आठवटा, नौवटासम्म कुनैका। त्यहाँ सूची पनि मैले निकालेको थिएँ, सबै सूची भनिराख्नु परेन। अब त्यो क्रमले चाहिँ उहाँले यहाँका कविताहरू रचना गर्नुभएको छ। यहाँ हामीमध्ये कसैलाई अनौठो लाग्यो, एक अक्षरको पनि छन्द हुन्छ भनेर अनौठो लाग्यो, छन्द हुन्छ। वेदमा त सबै पुर्खाले सबै कुरो प्रयोग गरिदिनु भएको छ, एक अक्षरबाट छन्द हुन्छ। अहिले सुनिराख्नु भएको छ त, हामी सुनिरहन्छौँ नि त, ए गरेर त कतिवटा छन्द, अनि ए लै लै मन लै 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 लै, हाम्रो त्यो भाकाहरूमा त आइराखेको हुन्छ नि सबै एक अक्षर होइन, दुई अक्षर, एक अक्षर, दुई अक्षर, तिन अक्षर, यसरी क्रमशः जाँदै गएर बढाउँदै गएर यहाँ चाहिँ 30 अक्षरसम्मका छन्दहरूलाई प्रयोग गरेर यो कविता सङ्ग्रहमा केही कविताहरू रचिएका छन्। त्यस कारण यो एउटा नयाँ प्रयोग हो। फरक फरक सर्जकले फरक फरक ठाउँमा फरक फरक अब कृतिहरू रचना गर्दा कविताहरू त्यसरी विभिन्न छन्दलाई छन्दमा आबद्ध बनाएर लेख्नु भएको छ, त्यो कुरो हो। तर यो चाहिँ एउटा योजनै बनाएर परियोजनै जस्तो टक्क बनाएर एक अक्षरदेखि 30 अक्षरसम्मको बनाएर चाहिँ 130वटा यहाँ छन्, कुनैको सङ्ख्या बढी बढी छन्, त्यसो भएर 163वटा कविता छन्, 30वटा छन्दको प्रयोग छ। अब यसमा मेरो एउटा जिज्ञासा जगदीश सरलाई, अनि मैले यहाँ हेरेँ यी प्रयोग भएका छन्दमध्ये नेपालीमा अहिले प्रचलित शास्त्रीय छन्द धेरैभन्दा धेरै स्रष्टाले प्रयोग गरिरहेका छन्दहरू चाहिँ जम्मा 25वटा यहाँ रहेछ। त्यो पनि यसो गने होइन, जसमा आफ्नो पनि यसो पहुँच थियो, त्यो पहुँचको आधारमा गने। जस्तो उदाहरणका लागि शार्दुल विक्रीडित छन्द भनौँ, 19 अक्षरको हो त्यो। भानुभक्तको रामायण मार्फत त्यसले नेपालीमा यति लोकप्रियता हासिल गर्यो, हाम्रो आफ्नो मौलिक जस्तै भनेर त्यो आयो शार्दुल 19 अक्षर। अब शिखरिणी भनेको छ अर्को 17 अक्षर होइन। यस्ता छन्दहरू मन्दाक्रान्ता छन्द तपाईँ 17 अक्षरको हाम्रो राष्ट्रकवि माधव घिमिरेको सबभन्दा प्रिय छन्द भनेर उहाँले पनि धेरै ठाउँ प्रयोग गर्नुभएको छ। तर काव्य चाहिँ कुनै लेख्नु भएको छैन त्यसमा है, प्रिय हुँदा हुँदै पनि कविता चाहिँ लेख्नु भएको छ घिमिरे, त्यस्तो अवस्था छ। त यसरी नेपालीमा प्रचलित चाहिँ 25वटा मैले गणना गरेको, अरू बाँकी चाहिँ नयाँ सन्दर्भ कसैले कसै कसैले फाटाफुट्टा रूपमा प्रयोग गर्नुभएका छन्द छन्। र मेरो जिज्ञासा अहिले के छ भने जस्तो कवितात्मकताका दृष्टिले, भावका दृष्टिले त्यो सशक्तता, त्यो क्षमता, त्यो दक्षता चाहिँ जगदीश्वर सरमा छ। यो पहिले पनि प्रमाणित भएको कुरो हो। उहाँले जति पनि शास्त्रीय छन्द सरहरूका कविता कृतिहरू प्रस्तुत गर्नुभएको छ, अब मैले पनि सुन्ने पढ्ने अवसर पाएको छु। त्यो कुरो उहाँको चाहिँ धारा प्रवाह, जुन विषयवस्तु समात्यो विषयवस्तु समातेर प्रयोग गरेपछि त्यसलाई धारा प्रवाह रूपमा प्रवाहशील बनाएर प्रस्तुत गर्न सक्ने त्यो क्षमता उहाँमा छ। यसका लागि सरलाई बधाई छ। यो दिने भएको कुरो चाहिँ महत्त्वपूर्ण छ। अब यसको पहुँचको कुरो चाहिँ मैले अघि भनिहालेँ, केही अहिले नमुनाका रूपमा सरले भनिदिनु होला। र यहाँ प्रस्तुत गरिएका विषयवस्तु भनेका विषयवस्तु नितान्त नयाँ नवीन भन्ने पनि हुँदैन। हामीले जे भोगिराखेका छौँ, राष्ट्रको कुरो गर्दा नेपाल हाम्रो देश अब पहिल्यै स्वतन्त्र भइआएको, यो वीरहरूको भूमि हो, यो अब भनौँ न ठुला ठुला तपस्वीहरूको भूमि हो। अब प्राकृतिक रूपमा सगरमाथाले हाम्रो प्रतिनिधित्व गर्छ। अर्को मानवीय उच्चताको सन्दर्भमा अब सिद्धार्थ गौतम, गौतम बुद्धले प्रतिनिधित्व गर्छन्। यी आदि विभिन्न कुरा जे छन् होइन, राष्ट्रिय रूपमा अब पृथ्वीनारायण शाह जसको आज जन्म जयन्ती पनि हो होइन, एकताका मुख्य नायक राष्ट्र निर्माता भनिन्छ। अब प्रसङ्गवश पृथ्वीनारायण शाहप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु म होइन, जसका कारणले हामी नेपाली हौँ भनेर बस्न पाएका छौँ। यी आदि कुराहरू भए। यी ऐतिहासिक सन्दर्भका कुराहरू, ऐतिहासिक त्यस्ता पुरुषहरू, अब कलाकारहरू, साहित्यकारहरू, अग्रजहरू जसबाट हामी सधैँभरि प्रेरणादायी बन्यौँ होइन, प्रेरक बन्यौँ, उत्प्रेरक उहाँहरू बनिराख्नुभयो, ती कुराहरूको चर्चा र प्रकृतिका रूपमा हाम्रा नदीनाला, हाम्रा पशुपक्षीहरू यी आदि सन्दर्भ र अहिलेको टड्कारो विषय र व्यङ्ग्यात्मक कविता लेख्नुपर्ने एउटा सन्दर्भ त हाम्रो राष्ट्रको गति हामीले सोचे अनुसार भएको छैन, अलि गतिरोध भइराखेको छ। अब यसका लागि चाहिँ जानेर नजानेको अलिकति त त्यो बिचराहरू भन्ने जस्तो लाग्छ, नेताहरूलाई गाली गरिन्छ, भक्कुमार भक्कुमार गाली गर्ने, अनि नेताहरूलाई गाली गरेर कविता लेख्न पाउँदा, गीत गाउन पाउँदा पनि त्यो गायकलाई, त्यो कविलाई आनन्दको अनुभूति हुने, सुन्नेलाई पनि म यसले चाहिँ ढिस मरो है भन्ने खालको। अलि नेतालाई प्रशंसा गरेर कविता लेख्नुहोस्, ए ल गइहाल भागिहाल, यस्तो कवि कामलाई भनिहाल्छ। सबै खराब त छैन, तर अब हाम्रो अहिले मनस्थिति पनि त्यता छ, गाली गर्नुपर्ने। त्यस्ता व्यङ्ग्यात्मक कविताहरू पनि यहाँ छन्। उनीहरू राजनीतिक वृत्तका सन्दर्भ, नेताहरूले देश बिगारे, सबै आफूले मात्रै बाँडी खाए, भ्रष्टाचार गरे भन्ने खालका ती चाहिँ समसामयिक विषय सन्दर्भ, ती विषयवस्तु प्रस्तुत गरिएका पनि कविता छन्। त राष्ट्रको भनौँ न अब नेपालप्रतिको एउटा प्रेमको भावना, राष्ट्रभक्तिको भावना, होइन, राष्ट्रोन्नतिको कामना गरिएका कविताहरू यसभित्र छन्। र अनि मानवीय अरू चरित्रहरू, मानवीय चरित्र नेताभन्दा बाहेक पनि मानवीय चरित्र सबै नेपाली हामी ठिक छौँ भन्ने होइन नि। अब अरूतिर पनि चोरी चकारी गर्ने, अर्कालाई धोका दिने इत्यादि प्रसङ्ग आउँछ, अर्का प्रेमका प्रसङ्गहरू आउँछन्, धोका दियौ तिमीले भन्ने प्रसङ्ग चाहिँ आउँछन्। समय तोकिदिया छ। ए मलाई सजिलो भयो। त्यसरी व्यापक विषयवस्तु होइन, अहिले हामीसँग सम्बन्धित व्यापक विषयवस्तु, राष्ट्रियताको सन्दर्भ आदि सबै कुराका विषयवस्तुलाई समेटेर अहिले पनि मैले भने एक अक्षरदेखि म एक दुईवटा नमुनाहरू यहाँ सुनाउँछु, त्यति भए चाहिँ मेरो कार्य आजको पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। जस्तो एक अक्षर भनौँ नि, एक अक्षर मात्रै लेखेर त्यो कविता पुरा भयो भन्ने तात्पर्य होइन। जस्तो एउटा श्लोक बनाउनका लागि चारवटा हरफ, चार पाउ भनिन्छ, चारवटा हरफ चाहिन्छ भने त्यो एक एक अक्षरका चारवटा अक्षरले एउटा केही न केही सन्दर्भ, एउटा अर्थगत झड्का चाहिँ दिनुपर्छ भन्न खोजे हो। त्यसलाई एक अक्षरको छन्द भन्ने हो। जस्तो यहाँ त्यो छन्द प्रयोग गरिएको मा भन्ने शीर्षकमा उहाँले लेख्नु भएको छ, मैले एउटा श्लोक मात्रै, त्यो एउटा श्लोकमा चार अक्षर मात्रै हुन्छन्, त्यो कुरो प्रस्तुत गर्छु। मा मा छन्, भू छन्, यो यसरी के एक एक अक्षरको यो हिसाबले मा छन्, भू छन्। अब बुझ्नेलाई यति भए इसारा नै काफी हुन्छ, धेरै अर्थ लगाइराख्नु पर्दैन। अनि यो छन्द धेरै हुनुको पछाडिको एउटा अर्को कारण, यहाँ पनि मैले एउटा भेटेँ 6 अक्षरको छन्द। त्यो 6 अक्षरको छन्दलाई 6 दुना 12 गराइयो भने अर्को छन्द बन्छ क्या फेरि। त्यो स्रगबेडीलाई ठ्याक्कै टुक्राइयो भने अर्को एउटा छन्द बन्छ। यहाँ 6 अक्षरको उदाहरण दिनुभएको छ, स्रगबेडीको 12 अक्षरको पनि उदाहरण छ। त्यस्तै पञ्चचामरलाई ठ्याक्कै टुक्राउँदा अर्को एउटा छन्द बन्छ। यो किसिमले पनि छन्दहरूको सङ्ख्या बढ्दै जाने हुन्छ, तर सबैमा त्यस्तो होइन। अब यो अलि व्यङ्ग्यात्मकताको कुरो गर्दा जुवा भन्ने एउटा कविता छ। कौडा जब खेल्छन् कुत्ता सरी डुल्छन्, कौडा जब खेल्छन् कुत्ता सरी डुल्छन्, मारे सब फुल्छन् हारे सब रुन्छन्। सक्यो। यो 6 अक्षरकै त्यही छन्द हो। यस्ता यस्ता धेरै कुरा छन्। अब प्रकृतिको सन्दर्भमा बगैँचा भन्ने शीर्षकको कविता छ। अघि पाठ गरेको चाहिँ जुवा भन्ने कविता हो। हिउँगिरी छाता वन नरदाता जलधर आयो जमिन भिजायो, हिउँगिरी छाता वन नरदाता जलधर आयो जमिन भिजायो। यो अर्को छन्द भयो बगैँचा शीर्षकको प्रकृतिको सन्दर्भ। त यस्ता धेरै उदाहरणहरूमा मैले चिनो लगाएको छु। अब सबै पढ्ने अहिले समय पनि भएन। अब छानो भन्ने शीर्षकको एउटा कविता वाचन गरौँ। गोर्खालीको माटो हो हिरा फल्ने पाटो, यो धरती हाम्रो रानो हो संसारकै छानो हो। गोर्खालीको माटो हो हिरा फल्ने पाटो, यो धरती हाम्रो रानो हो संसारकै छानो हो। एउटा छानो शीर्षकको कविता, छोटै छन्दको।
त यसरी सबै किसिमका छन्दहरूको एउटा नयाँ मिठास, जस्तो जिज्ञासु जो अध्येताहरू छन् नेपाली भाषा साहित्यका, त्यो अध्येताहरू, विद्यार्थीहरू, शिक्षकहरूका निमित्त चाहिँ बडो उपयोगी बनेर यो कृति निस्किएको छ। यति कुरा मैले गरेँ र कविताहरू सबै सहज छन्, रोचक पनि छन्, त्यो कविता प्रस्तुत छ। र सूक्तिमयता, यहाँ ठाउँ ठाउँमा ती सधैँ सम्झिराख्ने किसिमका सूक्तिहरू, सन्देशहरू पनि प्रवाहित भइरहेको त्यो मैले पाएँ। अब भाव सम्प्रेषणमा सहजता, यो सरलता सहजताको प्रसङ्गबाट पनि कविले के लेखेको भन्ने कुरो पाठकले बुझ्न सक्नुपर्छ। केही बुझ्नै सकेनन् भने त अब हुन त नेपालमा चलने बिचमा कस्तो आयो भने जसका कविता केही पनि बुझिँदैन ऊ सबभन्दा ठुलो कवि भन्ने खालका कुरा पनि त्यो होइन। ठुलो कवि त्यो हो जसका कविता कृतिहरू समाजले कण्ठ गरेर धेरै सुनाइराखेका हुन्छ। मेरो मान्यता चाहिँ त्यो है। फेरि अब यसमा यहाँहरू पनि पक्कै सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। कसैले एक हरफ कसैले जान्दै जान्दैन उसको कविता भन्ने, त्यो कसरी ठुलो कवि हुन्छ भन्ने प्रश्न हो मेरो। त्यस्तै त्यो सम्प्रेषणीयताको कुरा छ, सूक्तिहरू छन् यसमा। अनि बिम्ब र प्रतीकको बाहुल्य, हिजो एक ठाउँमा यस्तै प्रसङ्ग आएको थियो, एकजना मूर्तिकार आउनुभएको थियो प्राज्ञ, म चाहिँ ढुङ्गामा मूर्ति कुद्ने काम गर्छु, कविता त अलिकति म बुझ्दिनँ, त्यति उ गर्दैन भन्नुहुन्थ्यो। अनि पछि मैले बोल्ने बेला के भने हामी पनि मूर्ति कुद्ने काम गर्छौँ, तर हामी चाहिँ भाषामा, हामी भाषामा मूर्ति कुद्छौँ, बिम्ब भनेको भाषामा मूर्ति कुद्ने हो, ठ्याक्क मूर्ति चट्ट आयो भन्ने सन्दर्भ हो। त्यस्ता बिम्ब प्रतीकहरू, यो पाश्चात्य कुरो गर्दा बिम्ब र प्रतीक, पूर्वीय कुरो गर्दा अलङ्कार, त्यो अलङ्कार भनेको त्यही बिम्ब र प्रतीकको प्रयोग नै हो। त ती कुरामा व्यापकता, बाहुल्य पनि छ, सहजता पनि छ। अलङ्कार प्रयोगका लागि कसरत गर्ने भन्ने त्यो कुरो होइन कि सहज रूपमा आउनु पर्यो, त्यसरी आएका छन्। अलङ्कारपूर्ण चाहिँ कृति भएन। र मैले सुरुमै पनि भने यो कृति शास्त्रीय छन्द, नेपालीमा शास्त्रीय छन्द प्रयोगको एउटा अहिलेको हिसाबमा सबभन्दा पछिल्लो, अब भोलि कसैले गर्यो भने त्यो अहिले ठेक्का नलिउँ होइन, प्रयोगशालाका रूपमा, प्रयोगशील कृतिका रूपमा, कविता सङ्ग्रहका रूपमा आएको छ। यो सबैभन्दा ठुलो विशेषता हो। यसका निम्ति पुनः जगदीश सरलाई बधाई, शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। रुखा सुखा शब्द सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। जय हिन्द।
र यस कार्यक्रममा सहभागी सबै साहित्यकार मित्रहरू, समय अलि बगेको छ, म पनि अलि हतारमा छु, एउटा अर्को कार्यक्रम छ, त्यसकारण मेरो मन्तव्य धेरै लामो हुने छैन। छोटोमा आफ्ना विचारहरू मैले यहाँहरूका माझमा राख्नेछु। सबैभन्दा पहिले आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। उहाँहरूले बोलाउनुभयो कार्यक्रममा र यहाँहरूसँग भेट्ने, संवाद गर्ने अवसर प्रदान गर्नुभयो। मैले कविताहरू सुने, विशेष छन्द कविता वाचनको कार्यक्रम भनिकन ब्यानरमा पनि भनिया छ। मसँग कुरा गर्दाखेरि माधव सरले पनि त्यही कुरा गर्नुभएको थियो। हाम्रो शैलेन्दु प्रकाश नेपालजीले हाम्रो जगदीश्वर पोखरेलको किताबको चर्चा गर्ने क्रममा छन्दको बारेमा धेरै राम्रोसँग भन्नुभयो भन्ने मलाई लाग्छ। मैले उहाँलाई तपाईँ राम्रो बोल्नुभयो भनी पनि भने। उहाँले छन्दको बारेमा, कविताको बारेमा असाध्यै सन्तुलित ढङ्गले र प्राज्ञिक ढङ्गले तपाईँ हाम्रा बिचमा आफ्ना कुराहरूलाई राख्नुभएको छ। त्यो कुरालाई आज मनन गर्न आवश्यक छ भन्ने म आफूलाई लाग्छ। छन्द कविता र गद्य कविता, हाम्रो शैलेन्द्रजीले मुक्त लयको कविता या मुक्त छन्दको कविता भनिकन भन्नुपर्छ भन्नुभएको थियो। त्यो भन्न सकिन्छ, त्यो पदावलीको प्रयोग गर्न हुन्न भन्ने पक्षमा म आफू छैन, सम्भवतः अरू साथीहरू पनि छैन। गद्य कविताको खास किसिमको संरचनाको आधारमा त्यसलाई त्यो पदावलीको प्रयोग गरियो र त्यो पदावली एकदमै प्रभावकारी ढङ्गले प्रयोगमा आयो र अहिले हामी सबैले छन्दमा नलेखिएका जो कविताहरू छन् ती कविताहरूलाई गद्य कविता भनिकन बुझ्ने गर्छौँ। यो नाम पनि ठिकै छ भन्ने मलाई लाग्छ। यसमा विशेष टाउको दुखाइराख्नुपर्ने जरुरी छैन। नेपाली साहित्यको इतिहास हेर्दाखेरि छन्द परम्पराको लामो इतिहास छ। छन्दका दृष्टिले नेपाली साहित्य, खास गरेर नेपाली कविता भनौँ, नेपाली कविता समृद्ध छ भन्नुपर्छ भन्ने म आफूलाई लाग्छ। अब लोक छन्दको प्रयोग त अझ लामो समयदेखि भएर हामी आएको पाउँछौँ। लोक छन्द अनि शास्त्रीय छन्द यी सबैको प्रयोग नेपाली कविताको फाँटमा प्रभावकारी ढङ्गले भएर आएको छ। हाम्रो सरोकार के हो भने कविता गद्यमा लेख्नुहोस् या छन्दमा लेख्नुहोस्, कविता लेख्नुहोस्। छन्द कविता होइन, छन्द कविताको एउटा उपकरण हो, जो हाम्रो नेपालजीले अघि नै चर्चा गर्दाखेरि भनिसक्नु भएको छ। उपकरणै शब्दको प्रयोग नगरे पनि छन्द लय हो, छन्द कविता होइन। प्राचीन समयतिर हामी फर्क्यौँ भने छन्दमा कवितादेखि बाहेक अरू पनि शास्त्र लेखिएका छन्। ती शास्त्रका पुस्तकहरूलाई हामी कविता भनिकन भन्दैनौँ। त्यसैले गद्यमा लेखौँ या छन्दमा लेखौँ, तर कविता लेखौँ। अब कविता जस्तो कविता लेख्नका निम्ति हामीले प्राङ्गिक ढङ्गले यसरी जाउँ भनिकन भन्ने कुरा एउटा हो, तर स्रष्टा स्वयं यो विषयमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले कटु भाषामा भन्दाखेरि धेरै कार्यक्रमहरूमा म जान्छु, मैले कविता सुन्छु, मैले कविता जस्ता कविता अत्यन्तै कम पाउँछु अनि मलाई एक प्रकारले दुःख पनि लाग्छ। हामी यत्रो समय त्यसमा खर्चिरहेछौँ, कविता भनिरहेछौँ, साहित्य भनिरहेछौँ, हिँडिरहेछौँ, तर आफ्नो लेखनको स्तरीकरणको बारेमा हामी पटक्कै गम्भीर छैनौँ। हामीले शास्त्रको गहिरो अध्ययन पनि गरिरहेका छैनौँ, हामीले समकालीन साहित्यको गम्भीर अध्ययन पनि गरिरहेका छैनौँ, हामीले जीवन र जगतको गम्भीर अध्ययन पनि गरिरहेका छैनौँ, हामीले समकालीन समय कस्तो छ, समकालीन विश्व कस्तो छ भनिकन गम्भीर अध्ययन पनि गरिरहेका छैनौँ। अर्थात् हामी आफैतिर फर्किरहेका छैनौँ गम्भीर ढङ्गले। हामीमा साहित्यकार हुने, कवि हुने, लेखक हुने उत्कट धोको त छ, तर त्यसका निम्ति चाहिने आवश्यक साधना हामीसँग कम छ। यस्तो अनुभूति म आफूलाई हुन्छ। म विशेष गरिकन कविताकै विद्यार्थी हुँ, मेरो विद्यावारिधि पनि कवितामै हो र लगभग मैले नेपाली कविताको बारेमा गहिरो ढङ्गले अध्ययन गर्ने प्रयत्न गरेको छु। छन्दमा पनि असाध्यै सुन्दर कविता लेखिएका छन्। माधव घिमिरे, लेखनाथ पौडेल, स्वयं देवकोटा, बालकृष्णसम्मदेखि लिएर धेरै स्रष्टाहरू हुनुहुन्छ जसका छन्दमा लेखिएका कविताहरू, कैयौँ कविताहरू असाध्यै सुन्दर छन्। गद्यमा लेखिएका कैयौँ कविताहरू पनि असाध्यै सुन्दर छन्। गद्यमा लेखिएका कविता पनि कमजोर छन्, छन्दमा लेखिएका कविता पनि कमजोर छन्। तर समकालीन समयमा आइकन मैले कुरा गर्नु पर्यो भने छन्दमा उत्कृष्ट कविता लेख्नेहरूको सङ्ख्या कम छ। साथीले अन्यथा नठान्नुहोला। म यो छन्द र गद्य कविताको बिचको जो विवाद छ, त्यो विवादको सन्दर्भमा मैले अघि नै भनेकै कुरा भनिकन उभिएको मान्छे हो। छन्दमा लेख्नुहोस् या गद्य कविता लेख्नुहोस्, तर कविता लेख्नुहोस्। छन्दमा कवितै हुन्न भन्ने दृष्टिकोण पनि नराख्नुहोस्, गद्यमा कविता हुँदै हुन्न भन्ने दृष्टिकोण पनि नराख्नुहोस्। मैसँग कतिपय छन्दमा राम्रो कविता लेख्ने साथीहरूले गद्य पनि कविता हो र, गद्य त यसो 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 गरे बनिजान्छ नि, कहाँ त्यो कविता हुन्छ? यो सामर्थ्य नहुनेहरूले गद्य कविता भनिकन कविता लेख्ने हो भनिकन भन्नुभएको छ। त्यो धारणा छ। अनि एक थरी गद्य कविता लेख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले छन्दमा पनि कविता लेख्छन्। आजको जमानामा आजको युगको कम्प्लेक्सिटी, आजको युगको जटिलतालाई, आजको जीवनको जटिलतालाई छन्द कविताले अभिव्यक्ति दिन सक्दैन भनिकन उहाँहरू भन्नुहुन्छ। यद्यपि एउटा यथार्थ के हो भने पश्चिममा छन्दमा कविता लेखिन्थ्यो, तर गद्य कविता लेखिन थालेको आधुनिक युगको आरम्भ भएपछि यो इन्डस्ट्रियल रिभोल्युसन भयो। त्यो रिभोल्युसन सँगसँगै मैले राजनीतिक पदावलीको प्रयोग गरेर भन्दाखेरि पुँजीवादको विकास भनिकन भन्ने गर्छु, त्यसको विकास सँगसँगै कविताको फर्ममा पनि परिवर्तन आयो। पहिले छन्दको प्रयोग गरिन्थ्यो, पछि छन्द बिस्तारै छोड्न थालियो। उनीहरूको छन्दको आफ्नो किसिमको परम्परा छ र र कविता गद्यमा लेख्न थालियो र उनीहरूले छन्दप्रति कुनै पूर्वाग्रह नराखिकन के विश्लेषण गरे भने छन्दको कविता लेखनको जो विशेष पद्धति छ त्यसभित्र रहिकन आजका युगजन्य जो समस्याहरू छन् यी समस्याहरूलाई जीवनको जो गम्भीर जटिलता छ त्यसलाई व्यक्त गर्न अलिकति अप्ठ्यारो भयो। त्यसकारण हामीले कविताको अर्को फर्म, तपाईँहरू कविता पढ्ने मान्छेहरूलाई कविताको कन्टेन्ट भनेको के हो, कविताको फर्म भनेको के हो भन्ने त निश्चय नै थाहा छ। कविताको फर्मलाई चाहिँ बदल्नुपर्छ, यसको रूपलाई चाहिँ बदल्नुपर्छ भनिकन छन्दको ठाउँमा गद्य कविताको सुरुवात भयो। त्यो अलि पपुलर पनि हुँदै गयो छोटो समयमा। नेपालीमा पनि तपाईँहरूले अघि नै यहाँ भन्दै हुनुहुन्थ्यो कसले, गोपाल प्रसाद रिमालबाट गद्य कविता लेखनको आरम्भ भयो। गोपाल प्रसाद रिमालबाट गद्य कविता लेखनको आरम्भ भएको कति समय बित्या छ र? तर आज गद्य कविता लेख्ने मान्छेहरू त धेरै छन्, गद्य कवितामा लेखिएका कृतिहरू प्रशस्त छन्। त्यसैले मेरो विशेष आग्रह के छ भने छन्द र गद्य कविताप्रति कुनै आग्रह नपालौँ। मलाई असाध्यै मन परेको नेपाल सरको कुरा त्यही नै हो, छन्दप्रति गद्य कविताप्रति कुनै आग्रह नपालिकन छन्दमा लेखे पनि कविता लेखौँ, गद्यमा लेखे पनि कविता लेखौँ, कविता कवि हौँ, कविता जस्तो कविता लेखौँ। हाम्रो विशेष ध्यान त्यसतिर कन्सन्ट्रेट हुनुपर्छ भन्ने म आफूलाई लाग्छ। तर आज कतिपय साथीहरू विशेष ढङ्गले अभियान नै चलाइरहनु भएको छ, तर अतिबाट बचिकन यस्तो अभियान चल्दाखेरि बिग्रन्छ भन्ने मलाई लाग्दैन। अतिबाट चाहिँ बच्न पर्यो। छन्द बचाउँ अभियान चलाउँ, छन्द विस्तार गरौँ भन्ने अभियान पनि चलाउँ, छन्दलाई समृद्ध गरौँ भन्ने अभियान पनि चलाउँ, सबै ठिक छ। तर एक्सट्रिमिजमबाट बचौँ, त्यसबाट बच्न सकेनौँ भने त्यसले हानि गर्छ भन्ने मेरो बुझाइ हो। आजको समयमा कवितालाई पपुलर बनाउन अघि नै एउटा कुरा खुब खत लाग्यो मलाई नेपालजीले भनेको, त्यो के भने कवितालाई कण्ठ गर्न सकिन्न, कविताले हामीलाई च्वास छुन्न र हाम्रो जिब्रोमा कविता झुन्डिन्न भने त्यो कवितालाई कसरी लोकप्रिय कविता भन्ने हो र, त्यो कवितालाई कसरी असाध्यै उच्च स्तरीय कविता भन्ने हो र भन्ने किसिमको जो आशय उहाँले यहाँ राख्नु भएको थियो एकदमै ठिक हो। अहिलेको समग्र तपाईँ वैश्विक पर्यावरण हेर्नुभयो भने मैले यो कुरा विशेष ढङ्गले उठाउँदै आएको छु, अहिलेको वैश्विक पर्यावरण कविताका निम्ति त्यति अनुकूल छैन। संसारमा कविताका कृति कति बिक्छन्, नेपालमा कविताका कृति कति बिक्छन्, अध्ययन गर्नुभएको छ साथीहरूले? आफैले छाप्ने र साथीहरूलाई बाँड्दै हिँड्ने कुरा बेग्लै हो। त्यो आफैले पैसा लगानी गर्यो, किताब छाप्यो, झोलामा राख्यो, अनि सरिँदै साथीहरूलाई ल लिनुहोस् मेरो पढ्नुहोस् भनिकन दिँदै हिँड्यो। ठिक छ, यो पनि सत्कर्मै हो, राम्रो कुरा। तर बजारमा कविताका कृतिहरू कति बिक्छन्, संसारमै कविताका कृतिहरू कति बिक्छन्, तपाईँ जस्ता कविता लेख्ने मान्छेहरूले यो विषयमा विशेष चासो राख्नुपर्छ। अहिलेको संसारमा गैर आख्यानका कृतिहरू, गैर आख्यान भन्छु, आख्यानात्मक कृतिहरू र त्यसपछि गैर आख्यानका कृतिहरू पपुलर छन्, लोकप्रिय छन्, तर कविता त्यो ढङ्गले लोकप्रिय हुन सकिरहेको छैन। र अहिले विशेष ढङ्गले के सोचिँदैछ भने कवितालाई जिब्रोमा झुन्डिने कसरी बनाउन सकिन्छ, कविताको जो लय पक्ष छ त्यो लय पक्षलाई कसरी सजीव बनाउन सकिन्छ। कविताले तपाईँ हामीसँग संवाद गर्नु पर्यो नि त। तपाईँ कविता उठेर सुनाउनुहुन्छ, तपाईँको कविताले मेरो हृदयसँग संवाद गरेन भने त कुरो त बिग्रियो त। अब तपाईँले सुनाएर मात्र त भएन, तपाईँले पढेर मात्र त भएन, साधारणीकृत त हुनु पर्यो नि, त्यो ढङ्गले त आउनु पर्यो नि त चिज। त्यसका निम्ति लय धेरै महत्त्वपूर्ण चिज हो र छन्द त्यसका निम्ति असाध्यै राम्रो कुरा हो। हाम्रो परम्परा पनि त्यो हो। गद्यमा पनि अन्तर्लय हुन्छ, अघि नै कुरा उठी आइसकेको छ, अन्तर्लय हुन्छ। अन्तर्लयात्मक दृष्टिले गद्य कविता कति समृद्ध छ, कविताको संरचनाका सन्दर्भमा, कविताको सजीवताका सन्दर्भमा त्यो पनि महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। तर मूल कुरो भनेको फेरि कविताको कन्टेन्ट हो। अब छन्दमा कविता लेख्ने साथीहरूको एउटा समस्या मैले के देख्छु भने त्यो छन्दले एक प्रकारको जो ट्रेडिसन छ त्यो ट्रेडिसनबाट आफूलाई अलिक पर लग्न सकिरहेको छैन। अर्थात् आजको समय सन्दर्भित भइकन छन्द कविता जति शक्तिशाली भइकन जानुपर्ने हो त्यो ढङ्गले गएको मैले देख्दिनँ।
यसो मैले छन्द कविताहरू सुने धेरै साथीहरूको भने यो माधव घिमिरेको समयतिर फर्किरहे जस्तो लाग्छ, लेखनाथ पौडेलको समयतिर फर्किरहे जस्तो लाग्छ। यसो हुन हुन्न भन्छु म। माधव घिमिरेको समय एउटा थियो। माधव घिमिरेले छन्दमा आफ्नो समयलाई, आफ्नो दार्शनिक भावधारालाई, आफ्नो आभ्यन्तरिक जो पक्ष छ त्यसलाई आफ्नो ढङ्गले बडो सजीव अभिव्यक्ति दिएका हुन् छन्दमा। मैले बेजोड कवि मान्छु। अब राष्ट्रकविको उनलाई दिएको सम्मान विवादमा पनि आयो, त्यसलाई एकछिन थाती राखिदिनुहुन्छ भने पनि माधव घिमिरेको छन्द कवित्वलाई हामीले सलाम गर्नुपर्छ भन्छु म। साह्रै सुन्दर आफ्नो समयलाई, आफ्नो जीवन दर्शनलाई, मानवीय दुःख पीडालाई, सुख दुःखलाई उनले असाध्यै सुन्दर ढङ्गले आफ्नो छन्द कवितामा अभिव्यक्ति दिए। तर आज समय धेरै बगेर गइसकेको छ, धेरै पर। आजको समयका आफ्ना विशेषताहरू छन्, यसका आफ्ना आयामहरू छन्, त्यसलाई हामीले आफ्ना छन्द कविताहरूमा कति सजीव ढङ्गले अभिव्यक्ति दिन सक्छौँ। छन्द कविताको सामर्थ्य, छन्द कविताको दीर्घजीविता त्यसमै निर्भर छ भन्ने मलाई लाग्छ। आज मैले सुनेका केही छन्द कविताहरू मलाई निकै राम्रा लागे। अरू गजल मुक्तक पनि साथीहरूले सुनाउनु भयो, केही छन्द कविताहरू मलाई राम्रो लाग्यो। म लाभान्वित भएँ भने म छन्दमा कविता लेख्दैन, म गद्यमा कविता लेख्ने मानिस हुँ। करिब करिब 5 दशक हुन थाल्यो म आफूले कविता लेख्न थालेको। सुरुमा विद्यालय र क्याम्पस पढ्ने बेलामा मैले एक दुईवटा कविताहरू छन्दमा लेखेँ, त्यसपछि मैले आफूले छन्दमा कविता लेखेँ, गद्यमा कविता लेखेँ। तर छन्देका कविता असाध्यै रुचिपूर्वक सुन्ने र त्यसलाई असाध्यै राम्रो कविता असाध्यै सुन्दर ढङ्गले सुन्दर स्वर भएको मान्छे छ र उसले गायो भने भन्यो भने मन्त्रमुग्ध हुने मान्छे हुँ। यिनै कुरा यहाँहरूका बिचमा राखेँ। कवि साथीहरूको कलम आउँदा दिनहरूमा अझ सशक्त बनोस्, यहाँहरूबाट राम्रा रचनाहरू आउन्। हाम्रो जगदीश्वरको पुस्तक बारेमा यहाँ चर्चा भयो, मलाई दिनुभएको छ, म पढौँला। छन्दको राम्रो प्रयोग गरिएको कविता सङ्ग्रह छ, पद्य सङ्ग्रह छ त्यो। अब यहाँ अरू साथीहरूले पनि केही किताब दिनुभएको छ। अब शैलेन्द्रजीलाई त मैले धेरै पहिलेदेखि जानेको, अब आजको नेपाली साहित्यको एउटा महत्त्वपूर्ण व्यक्तित्व लाग्छ मलाई उहाँ, एउटा महत्त्वपूर्ण व्यक्तित्व। र अरू कतिपय एक दुईजना साथीहरूले पनि यहाँ किताब दिनुभएको छ, म पढ्छु, प्रतिक्रियाहरू मैले दिउँला। यिनै कुराहरू यहाँहरूका माझमा राख्दै फेरि आयोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व परिषद सदस्य तथा भाषा आयोगका सदस्य डाक्टर अमर गिरीज्यू, त्यसरी नै आजका परिचर्चाकार डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, त्यसरी नै जगदीश्वर पोखरेलज्यू जसको कृतिमाथि आज हामीले परिचर्चा गरेका थियौँ, त्यसरी नै सामाखुसी साहित्य समाजका अध्यक्ष भाग्यशाली अधिकारीज्यू र हामीले विशेष कविको रूपमा आमन्त्रित सम्पूर्ण कविज्यूहरू र अन्य कविज्यूहरू जो हाम्रो आमन्त्रणलाई माया मानेर हाम्रो आमन्त्रणलाई स्वीकारेर हामी माझमा यति लामो समयसम्म बस्दिनु भयो, तपाईँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा निकै धेरै थिए। मैले चाहिँ यो मूलत हामीले लोमश वाङ्मय प्रतिष्ठान कसरी सञ्चालन गर्यौँ, हाम्रो अभिष्ट के थियो भन्ने धेरै कुराहरू भन्नुपर्ने थियो, तर आज यति धेरै समय घर्किसकेको छ कि म त्यो भन्न असमर्थ छु। तसर्थ हामी मात्रै मैले के भने हामी प्रत्येक महिना विधागत कार्यक्रम गर्ने गर्छौँ। यो पटक छन्द कविता छ भने अर्को पटक हाम्रो मुक्तक विशेष हुनेछ। मुक्तक विशेषको लागि विधागत ढङ्गले हामी कार्यक्रम गर्नेछौँ र यहाँहरू सबैलाई पुनः अर्को कार्यक्रमको लागि यहीँबाट आमन्त्रण गर्दै म आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।